चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा सैन्य परेडमा सहभागी हुनका लागि रेल चढेर बेजिङ पुगेका उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच द्विपक्षीय छलफल भएको छ। बेजिङको सैन्य परेडमा सहभागी भएका दुवै नेताबीच बुधबार बिहान दिया ओयुताई होटलमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा राष्ट्रपति पुटिनले किम जोङलाई आफूहरूबीच मित्रवत सम्बन्ध रहेको बताएका छन्। युक्रेन विरुद्धको लडाईँमा उत्तर कोरियाले रुसलाई गरेको सहयोगप्रति पनि पुटिनले आभार प्रकट गरेको भनेर बीबीसीले लेखेको छ। त्यस्तै उनले कुर्स्क क्षेत्रमा उत्तर कोरियाली सेनाहरू युक्रेन विरुद्ध बहादुरीका साथ लडेको किम जोङलाई बताएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्धको लडाईँमा सहयोगका लागि 10,000 भन्दा बढी सैनिकहरू पठाएको थियो। कुर्स्क क्षेत्रमा रुसले उत्तर कोरियाकै सेनालाई अग्रभागमा खटाएको थियो, जसकारण हजारौं उत्तर कोरियाली सैनिकहरूले ज्यान गुमाएको भन्ने रिपोर्टहरू सार्वजनिक भएका थिए। जवाफमा किम जोङले उत्तर कोरियाली सेनाको प्रशंसा गरेकामा पुटिनलाई धन्यवाद दिए। उनले रुसलाई अझै सहयोग गर्न कोरिया तयार रहेको पनि बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसलाई किम जोङले एउटा भाइले अर्को भाइलाई गर्ने सहयोग भनेका छन्। किम जोङले रुस र उत्तर कोरियाबीच अरू धेरै विषयमा साझेदारीको सम्भव रहेको र त्यसका लागि तयारी रहेको पनि पुटिनलाई बताएका छन्। बेजिङमा सैन्य परेड अघि पनि किम जोङले पुटिनसँग भेट गरेका थिए। त्यस क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ पनि एकै लहरमा थिए। तीन नेताहरू एकै मञ्चमा देखिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि टिप्पणी गरेका छन्। ट्रम्पले बेजिङ परेडलाई अमेरिका विरुद्धको षड्यन्त्र पनि भनेका छन्। रुसी समाचार संस्था तासले पनि पुटिन र किमको भेटवार्ताबारे पुटिनले किम जोङ उनलाई भेट्न पाउँदा खुसी व्यक्त गरेको उल्लेख गरेको छ। आजका कार्यक्रमहरूको छेउमा तपाईसँग छुट्टै भेटघाट गर्न पाउँदा म धेरै खुसी छु, पुटिनले चीनमा किमसँगको द्विपक्षीय वार्ताका क्रममा भनेका थिए। रुसी राष्ट्र प्रमुखले आफ्ना उत्तर कोरियाली समकक्षीलाई देख्न पाउँदा खुसी भएको बताए र हाम्रा द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्ने अवसर पाउँदा म खुसी छु, पुटिनले स्पष्ट पारे। तपाईका सिपाहीहरू बहादुरी र वीरताका साथ लडे। हामी तपाईका सशस्त्र बलहरू र तपाईका सैनिकका परिवारहरूको बलिदान कहिल्यै बिर्सने छैनौं, उनले किमलाई भने। आधुनिक नवनाजीवाद विरुद्ध लड्न मद्दत गरेकोमा धन्यवाद। पुटिनले किमलाई डीपीआरकेका सम्पूर्ण जनतालाई आफ्नो कृतज्ञता व्यक्त गर्न पनि आग्रह गरेका छन्। उत्तर कोरियाली नेताले द्रुत गतिमा विकास भइरहेको सम्बन्धलाई उल्लेख गर्दै प्योङयाङको भ्रातृत्व कर्तव्यको रूपमा मस्कोको साथमा उभिन रुसलाई मद्दत गर्न हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चीन विशेषज्ञ तथा मस्को हायर स्कुल अफ इकोनोमिक्सका पूर्व भिजिटिङ लेक्चरर एलेक्सेई चिगाडेभले भने कि यो परेड डीपीआरकेका लागि पश्चिमेली राष्ट्रहरूबाट बढ्दो अलगावका बीच रुससँग कूटनीति र आर्थिक समन्वय बढाउन एउटा महत्वपूर्ण अवसर भएको बताएको आरटीटीभीले उल्लेख गरेको छ। डोङसियो विश्वविद्यालयका रुस शोधकर्ता क्रिस मन्डेले परेडमा उनीहरूको संयुक्त उपस्थितिलाई ऐतिहासिक मोड भनेका छन्, जसले उनीहरूको द्विपक्षीय सहयोगलाई सीको स्वीकृति दिएको उनले बताएका छन्। पुटिनको मद्दतले किम अब विश्व मञ्चमा प्रवेश गरेका छन्। उनले भने रुसलाई उत्तर कोरियाप्रतिको आफ्नो दायित्वबाट पछि हट्न गाह्रो हुनेछ। किम र पुटिनले अन्तिम पटक जुन 2024मा प्योङयाङमा भेटेका थिए, जब दुईले व्यापक रणनीतिक साझेदारीमा हस्ताक्षर गरेका थिए, जसले दुई पक्ष सम्बन्धलाई सैन्य गठबन्धनको स्तरमा पुर्याएको थियो। त्यसबेलादेखि सम्बन्ध द्रुत गतिमा अगाडि बढेको छ। उत्तर कोरियाले गोला बारुद मात्र होइन, तोपखाना प्रणाली, ब्यालिस्टिक मिसाइल र अन्य हतियारहरू पनि आपूर्ति गरिरहेको छ। सैन्य साझेदारी अक्टोबरमा उच्च बिन्दुमा पुग्यो, जब प्योङयाङले हजारौं सैनिकहरूलाई पश्चिमी रुसको कुर्स्क सीमा क्षेत्रबाट युक्रेनी सेनालाई हटाउन मद्दत गर्न पठायो। डीपीआरकेका सेनाले भारी क्षति बेहोरेको बताइएको छ, जसमा सियोलले मृत्यु हुनेको संख्या 2000 राखेको छ। तर दुई पक्षले अझै पनि वसन्तसम्ममा युक्रेनी सेनालाई यस क्षेत्रबाट बाहिर निकाल्न सफल भएका छन्। सुरुमा तैनाथीको बारेमा मौन रहे पनि उत्तर कोरियाले त्यसबेलादेखि द्वन्द्वमा आफ्नो प्रत्यक्ष संलग्नता सार्वजनिक रूपमा स्वीकार गरेको छ। उसले मारिएकाहरूलाई युद्ध नायकको रूपमा सम्मान गरेको छ। किम र पुटिनको बुधबारको बैठकले सहयोगीहरूलाई युद्धमा उनीहरूको सहयोगको अर्को चरणको योजना बनाउने अवसर प्रदान गर्ने सम्भावना रहेको बताइएको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लडाईँ समाप्त गर्न कूटनीतिक प्रयासहरू बढाइरहेका छन्। स्वयं पुटिनले समेत युद्ध अन्त्यको सहमति भइसकेको बताएका छन्। दक्षिण कोरियाको गुप्तचर एजेन्सीले युक्रेन युद्धको सम्भावित निष्कर्षलाई ध्यानमा राख्दै किमको चीन भ्रमणलाई उनले बेजिङको आर्थिक सहायता सुरक्षित गर्ने र मस्कोमा अत्यधिक निर्भरताबाट बच्ने अवसरको रूपमा व्याख्या गरेको छ। त्यही समयमा यस यात्राले प्योङयाङ, बेजिङ र मस्को बीचको त्रिपक्षीय एकतालाई जोड दिएको छ, राष्ट्रिय गुप्तचर सेवाले टिप्पणी गरेको छ। बुधबार चीनको सैन्य परेडले ट्रम्पको ध्यान आकर्षित गरेको छ। उनले पुटिन, किम र सीलाई अमेरिकासँग मिलेर षड्यन्त्र गरेको आरोप लगाएका छन्। पुटिनले भने बेजिङमा आयोजित सैन्य परेडको उच्च प्रशंसा गरेका छन्। कार्यक्रमको छेउमा किमलाई भेट्न पाउँदा खुसी भएको बताएका छन्।